ऐतिहासिक स्वतःस्फूर्त रूपमा जनताको सहभागितामा भएको यस विदेशी डलर, जुन विदेशी डलरले आज नेपालको स्वाभिमान बिक्री हुँदैछ, नेपालको माटोमा विदेशी सैनिकले बुट बजार्दैछ, त्यसको विरुद्धमा जुन किसिमले आज हामी यहाँ जागेको छौँ, त्यसको लागि म सम्पूर्ण सहभागी स्वतःस्फूर्त रूपमा सहभागी हुनुभएका आदरणीय जनसमुदायहरूमा विनम्रताका साथ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अपर झट हिजोका आजै यो राष्ट्रघाती एमसिसी विरुद्धमा जुन किसिमले हामीले कार्यक्रम घोषणा गरे, यहाँ जनताको जुन सहभागिता उल्लासमयका साथ देखियो, त्यसको लागि पनि हामी अत्यन्त उत्साहित भएका छौँ। अब हामीलाई विश्वास भएको छ, कुनै पनि विदेशी दलालले, कुनै पनि विदेशी एनजिओ आइएनजिओले नेपालको स्वाभिमानमा त्यतिकै ठाडै अब हस्तक्षेप गर्न सक्दैन भन्ने आश पलाएको छ। हेर्नुहोस्, आज यो नेपालको सन्तान हो हामी। हिजो हाम्रा पुर्खाले संसार जितेको बेलायतको सैनिक र बेलायतलाई झुकाएर नेपाललाई अविभाज्य र स्वतन्त्र मुलुकको रूपमा स्थापित गरेको थियो। त्यो वीर गोर्खालीको सन्तान हो हामी। आज चौतर्फी रूपमा कहिले भारतले, कहिले चाइनाले, कहिले अमेरिकाले यसरी चाहिँ नेपालको स्वाभिमानमाथि चाहिँ धावा बोल्दा, बारम्बार प्रहार गर्दा तपाईँ हामी नेपाली जनताको त्यो नेपालीपन जागेको रहेनछ, अब जाग्नेवाला छ भन्ने कुरा आजको यस कार्यक्रमले प्रमाणित गरेको छ। हाम्रो नेपाली सेनाको, हाम्रो नेपाली मनको संसारमा छुट्टै इतिहास छ। हेर्नुहोस्, हिजो राजाको पालामा राजा महेन्द्र अमेरिका जाँदाखेरि अमेरिकाको राष्ट्रपति एयरपोर्टमा आएर नेपालको राजासँग एक किसिमले झुकेर त्यत्रो सम्मान गरेको थियो। तर अहिले यो नेताहरूले अमेरिकाको चाहिँ राजदूत, भारतको राजदूतसँग बसेर डिनर खाने, त्यहीसँग सम्झौता गर्ने र त्यही राजदूतहरूले किनेका नेताहरू अहिले देशका प्रधानमन्त्री भएका छन्। अब त्यो स्वाभिमान बोकेको नेपालीहरू त्यत्रो शिर ठाडो भएको संसारमा कसैले पनि शिर ठाडो भएर नेपाली जनताको मुखमा हेर्न सक्दैनथे। तर आज यो नेताहरूको कारणले नेपाली जनताको शिर झुकेको छ। अब नेताहरूलाई नखटाउँ, त्यो ठाडो शिर फेरि नेपाली जनताले संसारलाई त्यो ठाडो शिर गरेर हेरौँ। त्यसकारणले आदरणीय जनसमुदायहरू, आज यस एमसिसी विरोधी कार्यक्रम, सायद एमसिसीको विषयमा अघि मैले बारम्बार भन्ने गरेको छु, यो एमसिसी भनेको चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो एउटा अमेरिकाको प्रोजेक्ट हो। यो प्रोजेक्ट चाहिँ उनले संसारभरि लागू गरेको छ र त्यो जुन जुन देशमा लागू भएको छ त्यो देश चाहिँ आन्तरिक द्वन्द्वमा फसेर त्यो देशमा उनीहरूले अमेरिकन सेना राखेर त्यहाँ द्वन्द्व गराएर त्यहाँ एउटा सैनिक बेस क्याम्पको रूपमा अमेरिकाले जुन जुन देशमा एमसिसी राखेको छ त्यहाँ अमेरिकाको सैनिक बेस क्याम्प नै छ। यो भ्रममा नपारौँ। हाम्रो प्रधानमन्त्रीले, नेताले के भन्छ भने सेना ल्याउने सम्झौता छैन भन्छ, तर भोलि एमसिसी त्यो 51 अर्बको प्रोजेक्टमा भोलि नेपाल सरकारले सुरक्षा दिन सकेन भनेर नेपाल सरकारलाई निरीह बनाउँदै पछि अमेरिकाले अवश्य पनि सेना राख्नेछ। त्यो बेलामा नेपालीहरूको छातीमाथि अमेरिका सेनाको बुट बजार्नेछ। त्यो दर्दनाक पीडा तपाईँहरूले सहेर बस्ने हो। त्यसलाई रोक्नको लागि पनि अहिले नै एमसिसी नेपाल भित्रिनुहुन्न। त्यसको लागि कुना कुनामा रहेका नेपालीहरू, जिल्ला जिल्लामा रहेका नेपालीहरू स्वतःस्फूर्त रूपमा नेपालको झन्डा बोकेर सडकमा आउन म आग्रह गर्न चाहन्छु। अहिले हेर्दाखेरि खेलाची हुन सक्ला, हेर्दाखेरि सरल हुन सक्ला, तर यो एमसिसी राष्ट्रघाती हो। यो जसले ल्याउन लागेको छ त्यो नेता पनि राष्ट्रघाती हो र त्यो राष्ट्रघाती नेतालाई तपाईँ हामी नेपाली जनताले कालो मुसो लगाएर नेपालबाट निकाल्न सक्नुपर्छ। अब यो नेताहरूको अत्याचार, कहिले भ्रष्टाचारको नाममा अत्याचार, दण्डहीनता, शान्ति सुरक्षा छैन, कानुनी राज्य छैन र नेपाली जनतामाथि जबरजस्ती कर लादेर नेपाली जनताको कर मात्रै उठाउने हो भने खर्बौं पैसा हुन्छ। त्यो 51 अर्बमा बिक्ने यो प्रचण्डे, यो केपी ओली, तिमीहरूको हैसियत के हो? आज पैसाको लागि जनयुद्ध गरिरहेको छ कमरेड प्रचण्डले। प्रचण्डले हिजो जनयुद्ध कालमा साम्राज्यवादी शक्तिसँग हामी लड्छु भनेर नेपाली जनतालाई हतियार बोकाएको थियो। आज त्यो प्रचण्डे त्यही अमेरिकासँग झुक्ने। त्यसकारणले यी सब विदेशी दलाल हुन्, नेपालीमा भ्रम छरेका छन्। र अब यो प्रचण्डे, केपी ओली, यो कम्युनिस्ट, कङ्ग्रेस, यी यिनीहरूबाट केही हुनेवाला छैन। त्यसकारणले नेपाली जनता सडकमा उत्रेर आन्दोलन गरौँ र नेपाली जनताको नागरिक सरकार बनाउन पनि जरुरी छ। त्यसकारण आदरणीय जनसमुदायहरू हेर्नुहोस्, आज जति कराए पनि जति उफ्रे पनि नेपाली जनता लाखौँको सङ्ख्यामा सडकमा उत्रेपछि नेपालमा हरेक कालखण्डको परिवर्तन भएको छ। त्यसकारणले अब नेपाली जनता जाग्नुपर्छ, सडकमा निस्किनुपर्छ। यो नेताहरूको कुकुर भएर तपाईँ हामी बस्नुहुन्न। आज एमसिसी चाहिँ एउटा कारण मात्रै हो। यस्ता कारण यिनीहरूले हिजो बहुदल आएदेखि कहिले खोला बेच्ने, कहिले नदी बेच्ने, कहिले भूमि बेच्ने, कहिले लिपुलेख बेच्ने, आज नेपालीलाई यतिसम्म निरीह बनाएका यी नेपाली जनता पनि लुट्ने, नेपाल पनि बेच्ने र यी राष्ट्रघाती, यी देशद्रोहीहरूलाई तपाईँ हामीले सहेर नबसौँ। कति समय सहेर बस्ने? नेपाली जनताको धैर्यताको बाँध फुटिसकेको छ। अब नेपालको झन्डा बोकौँ र यो एमसिसी को साथै यो भ्रष्ट नेता पनि खारेज गरौँ। आज यहाँ सहभागी हुनुभएका सम्पूर्ण जनसमुदायहरू, तपाईँहरू नेपालको झन्डा बोक्न तयार हुनुहुन्छ? हुनुहुन्छ? सम्पूर्ण नेपाली जनताको चन्द्र सूर्य अङ्कित नेपालको झन्डा बोकेर यो राष्ट्रको स्वाभिमानको लागि, यो राष्ट्रको सार्वभौम सत्ताको लागि अब तपाईँ हामी जाग्नुपर्छ। नेपाली भएर उठौँ, कुनै पार्टीको कार्यकर्ता भएर नउठौँ। र आदरणीय जनसमुदायहरू, आज जुन किसिमले एमसिसी लाई सरल हिसाबले नेपालको प्रधानमन्त्री, नेपालको विपक्षी दलका नेताहरूले सरल हिसाबले पास हुनुपर्छ भनेर संसदमा लगेका छन्, यी राष्ट्रघाती, यी देशद्रोही हुन्। अब यो कुरा चाहिँ त्यो नेताहरू भनेको तपाईँ हामीले भोट दिएर बनाएको एउटा चाहिँ नोकर हो। आज त्यो नोकरको पछाडि लाग्ने, त्यो नोकरले गलत काम गर्यो भने त्यसलाई सजाय अब नेपाली जनताले दिने हो। त्यसकारणले आदरणीय जनसमुदायहरू नडराउनुहोस्, कुनै नेताले केही गर्न सक्दैन। नेपालको झन्डा बोक्नुहोस्। नेपालको झन्डासँग त्यति तागत छ कि कुनै पनि नेताले तपाईँहरूलाई आक्रमण र केही पनि गर्न सक्नेवाला छैन। त्यसकारणले पार्टीको तलुवा भएर, पार्टीको कुकुर भएर नबसौँ, नेपालको झन्डा बोकेर उठौँ र यो राष्ट्रको स्वाभिमान, आज राष्ट्रको स्वाभिमान झुक्दाखेरि तपाईँ हाम्रो शिर झुक्नेछ। त्यसकारणले आदरणीय साथीहरू हेर्नुहोस्, यो नेताले चलाएका प्रहरीहरू पनि हाम्रो साथमा छन्, किनकि प्रहरीहरूले बोल्न सकेका छैनन्। नेपालका सुरक्षाकर्मीहरू, यी सम्पूर्ण चाहिँ संवैधानिक अङ्गहरू बोल्न नसकेका बेला तपाईँ हामी लाखौँको रूपमा अगाडि सरेर बोल्यौँ भने जनताले साथ दिनेछन् र जनताले एमसिसीको साथमा यो भ्रष्ट नेता पनि विस्थापित गर्नुपर्छ अब। र तपाईँहरूको खै उत्साह, खै ताली। यो कार्यक्रम एमसिसी खारेज नभएसम्म शाही युवा शक्ति नेपालले विभिन्न ठाउँमा देशव्यापी रूपमा गर्ने घोषणा गरेको छ। र आजको यस उत्साहपूर्वक सहभागितामा जुन किसिमले तपाईँले हामीलाई सुनिदिनु भयो, कुरा बुझिदिनु भयो, एमसिसी भनेको राष्ट्रघाती हो। यो इस्ट इन्डिया कम्पनी जस्तै हो। यो विकासको नाममा छिरे पनि यसले देशलाई बर्बाद पार्छ। त्यसकारणले हेर्नुहोस्, अमेरिकाको भिजा पाउनको लागि हाम्रा नेपाली दाजुभाइहरू वर्षौँदेखि महिनौँदेखि लाइनमा बस्छन्। त्यो अमेरिकाले नेपाली नागरिकलाई आतङ्ककारी सरह चाहिँ तपाईँको सर्च गर्छ, नेपालीको त्यति अपमान गर्छ। त्यो अमेरिकामा रहेका नेपाली नागरिकहरू आज जुन किसिमले अमेरिकाले नेपालमा दादागिरी गरेर जबरजस्ती रूपमा एमसिसी लाद्न खोजेको छ, त्यसको विरुद्धमा अमेरिका छोडेर आउनुहोस् नेपालमा। तपाईँहरूलाई अमेरिकन डलर ठुलो कि नेपाली र नेपालको स्वाभिमान ठुलो? त्यसकारणले यो डलर र पैसाको पछाडि अब धेरै नलागौँ, किनकि नेपाली जनता धेरै पैसाको पछाडि लाग्नाले आज नेताले अत्याचार गरेको छन्। अब नेपाली जनता नेपाली पन लिएर, मन लिएर राष्ट्रको लागि, नेपालको लागि, यो माटोको लागि दिनमा 1 घन्टा सोचिदिनुहोस् तपाईँले, अनि बुझ्नुहुन्छ नेपाल के हो, नेपाली मन के हो, यो नेपालको माटोको माया के हो। नेपाली मन लिएर सोच्नु होला। र एमसिसी यो नेताले गरेको, भ्रष्ट नेताले गरेको विदेशी दलालीपन यो सम्पूर्ण नेपाली जनताले खारेज गर्ने हो। त्यसैले आदरणीय जनसमुदायहरू, अब शान्तिपूर्ण ढङ्गबाट तपाईँ हामी, मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस्, हिजो राजाको पालामा अमेरिकन एम्बेसी पानी पहरीको भाडामा बस्थ्यो, पानी पहरीको भाडामा बस्थ्यो। जब यो लोकतन्त्रको आन्दोलन भयो, गणतन्त्र ल्याए, नेपालको सम्पूर्ण नेताहरूलाई किन्यो, आन्दोलनमा लगानी गर्यो र अहिले अमेरिकन एम्बेसी एसियाकै ठुलो मार्गन चक्रपथमा एसियाकै ठुलो सैनिक क्याम्प सहित बनाएर खडा गरेको छ। भनेपछि अमेरिकाको कत्रो दादागिरी, यत्रो नेपालभरि बाटो फराकिलो बनाइयो, तर त्यो एम्बेसी अगाडि नेपाल सरकारले त्यो वाल भत्काएर त्यो बाटो फराकिलो गर्न सकेको छ? कतिसम्म दलाली हो यिनीहरू। यिनीहरू त्यहाँबाट प्रश्न हुन्छ, अमेरिकादेखि थरथर कामेर अमेरिकाको डलरमा यिनीहरू बगेका छन्। यी नेपाली नागरिक होइनन्। नेपालको प्रधानमन्त्री भए पनि, नेपालको चाहिँ विभिन्न नेता भए पनि यी नेपाली होइनन्। यिनीहरूमा विदेशी नुन परेको छ। त्यसकारणले यिनीहरूबाट अब नेपालको विकास र नेपालको समृद्धि सम्भव छैन। त्यसकारणले आदरणीय जनसमुदायहरू, तपाईँ हामी जाग्नुपर्छ। नेपाली जनताले नेपाली नेता बनाउनुपर्छ अब। र अब म यहाँहरूको धेरै समय लिइरहन चाहन्न। आज यस कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण आम नेपाली जनसमुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई पनि मोरी मोरी धन्यवाद दिन चाहन्छु। र नेपालको झन्डालाई आत्मसात गर्दै सूर्य र चन्द्र अङ्कित झन्डा बोकेर साथ दिनुहुने सम्पूर्ण हाम्रा युवा साथीहरू र शाही युवा शक्ति नेपालका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी केही समयमै 2-3 दिनमा अमेरिकन एम्बेसी घेराउ गर्छौँ, अमेरिकन एम्बेसी घेराउ गर्छौँ। म यहाँहरूको नेपाली जनताको साथ लिएर एमसिसी खारेज नगरेसम्म अब शाही युवा शक्ति नेपालले आन्दोलन रोक्ने छैन। नेपाली जनताको साथ लिएर अगाडि बढ्नेछ। नेपाली जनताको साथ भएको खण्डमा हामीले अमेरिकनलाई झुकाउनेछौँ, त्यो प्रण शाही युवा शक्ति नेपालले गर्नेछ। र यति भन्दै आजको यस कार्यक्रम यही के अरे एमसिसी विरोध सभाको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु।